बजारमा चर्चामा रहेको विषय नेपाल एयरलाइन्सको दुईटा वाइड बडी खरिद प्रकरणमा भएको भ्रष्टाचार, जो अहिले फेरि बिस्तारै यो संसदभित्र सदनभित्र ओझेलमा पर्दै गएको हुनाले मैले फेरि यो कुरा उठाउन चाहन्छु कि सरकारले भर्खरै वायु सेवा निगममा नयाँ कार्यकारिणी अध्यक्षको नियुक्ति गरेको छ। यसका कारणले, यतिकै कारणले कार्यकारी अध्यक्ष नयाँ नियुक्त गरेको र फेरेको कारणले मात्रै यो भ्रष्टाचार काण्ड ओझेलमा नपरोस्, छानबिनबाट टाढा नहोस्। थुप्रै तथ्याङ्कहरू अहिले हाम्रो सामु आएका छन् कि बोलपत्र हाल्दाखेरि एउटा अमेरिकन कम्पनीले हालेको छ, एमओयु गर्दाखेरि फेरि अमेरिकन, पोर्तुगिज र जर्मनिज कम्पनीसँग गरिएको छ, खरिद सम्झौता आइरिस कम्पनीसँग गरिएको छ, एउटा तौल क्षमता भनेर अर्को तौल क्षमताको विमान ल्याइएको छ। बोलपत्र हाल्ने कम्पनीले म 104 मिलियन डलरमा यो वाइड बडी दिन्छु भनेको छ, तर हामीले भुक्तानी दिँदाखेरि 108 मिलियन डलर दिएका छौँ। त्यति मात्र होइन, हाम्रो माननीय मन्त्रीजीले अस्ति यो सदनमा जवाफ दिँदाखेरि भन्नुभएको छ कि म आएपछि यस्ता भुक्तानीका कुनै कामहरू भएका छैनन् भनेर भन्नुभएको छ। तर उहाँ आएपछि मात्रै गत असाढ 10 गते र साउन 17 गते गरेर करिब 16 अरब रुपियाँ भुक्तानी दिइएको छ। हाम्रो मन्त्रीजीलाई त्यहाँको संयन्त्रले झुक्क्याएको रहेछ भने त्यो तत्त्व को हो? खोज्नु पर्यो, कारवाही हुनु पर्यो र यसबाट कोही पनि बच्नु भएन कि अहिले तौल क्षमतामा मात्रै फरक परेको कारणले एकचोटि उड्दाखेरि 80 लाख, यहाँबाट जाँदाखेरि फर्केर आउँदाखेरि 1 करोडभन्दा बेसी घाटा हुन्छ। अहिले 6 अरब भ्रष्टाचार भयो, हिनामिना भयो भन्ने कुरा मात्र होइन, दैनिक रूपमा त्यो हामीले क्षति बिहोर्नु पर्ने हुन्छ र त्यो 30औं वर्षसम्म बिहोर्नु पर्ने हुन्छ। त्यसकारण यसको छानबिनको लागि संसदीय समिति बनोस् भन्ने कुरा म माग गर्न चाहन्छु र कुनै पनि प्रकारले यो भ्रष्टाचारलाई ढाकछोप नगरियोस् र यो विषयलाई ओझेलमा नपारियोस् भन्ने म माग गर्न चाहन्छु। धन्यवाद।